दर्शकबिन, सागर र उनका बुबाको भेट भइसकेको छ। अब दुईटा बाउ छोरा मिलेर भने सागरकी आमा अर्थात् कान्छीकी सासूलाई गाउँ पठाउने सल्लाह गर्नुपर्छ र दर्शकबिन, कान्छीलाई भने आफ्नो माइती घरमा पठाउनुपर्छ। दर्शकबिन, हजुरहरू के चाहनुहुन्छ? अब कान्छी माइत गएको हेर्न चाहनुहुन्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथै आफ्नो नाम र ठेगाना तल कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दर्शकबिन, अघिल्लो भागमा हेरेअनुसार भने कान्छीकी सासूले सपना देख्छिन् कान्छीको र कान्छी र कान्छीको छोरीलाई भने 25 लाखमा बेचेको कुरा गरिरहँदा उताबाट उनका श्रीमान अर्थात् कान्छीका ससुरा भने आउँछन् र उनलाई घरबाट निकालेको सम्झिन्छन्। दर्शकबिन, त्यतिकैमा उताबाट घरबेटी आउँछन् र दर्शकबिन, उनीहरूको पनि कुरा भइरहेको हुन्छ। तपाईँ सक्नुहुन्न कि क्या हो भनेर भनेका हुन्छन् घरबेटीले। तर दर्शकबिन, उनकी आमाले पनि सक्छु भनेकी छन्। दर्शकबिन, यता कान्छीसँग भने उनका देवरले माफी पनि मागिसकेका छन्। अब भने दर्शकबिन, उनकी सासू मात्र हुन् कान्छीलाई दुःख दिने। दर्शकबिन, अब भने सागर र उनका बुबा मिलेर आफ्नी आमालाई भने गाउँतिर पठाउँछन् र दर्शकबिन, सागरले अब कान्छीलाई पनि माइत जानुपर्छ भनेर सल्लाह दिन्छन् होलान्। दर्शकबिन, अब आउने भागमा हामीले कान्छीलाई र कान्छीकी छोरीलाई माइती घरमा गएको देख्न पाइनेछ। दर्शकबिन, तपाईँहरूलाई के चाहनुहुन्छ? कान्छी माइती घरमा गएको हेर्न चाहनुहुन्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै।